हो त धरहरा त के भन्छ, म जति नै अग्लो छैन त। कति तल रहेछ गनौँ है त। हेलो नमस्ते सबैजनालाई स्वागत छ फेरि हाम्रो एस रोनी युट्युब च्यानल भ्लगमा। र आज चाहिँ हामी एकदमै नयाँ ठाउँमा आइपुगेका छौँ है, टोकियोको चाहिँ एकदमै ओदाइबा भन्ने ठाउँमा। एकदमै स्पेसल छ आज चाहिँ। स्पेसल छ किन भन्दाखेरि चाहिँ के भन्छ नेपाली फेस्टिभल रहेछ, जुन मलाई जहाँसम्म लाग्छ यो पार्कभित्र होला होइन। नेपालीहरू पनि टन्नै हुनुहुन्छ, उहाँहरू पनि नेपालीहरू टन्नै हुनुहुन्छ होइन। टक्क लाएर आज चाहिँ हामी रोनिका र म चाहिँ र हाम्रो दाईहरू हामी 6जना चाहिँ टोली भएर चाहिँ नेपाली फेस्टिभल हेर्न चाहिँ आएका छौँ। र के भन्छ टक्क लाएर आशा छ एकदमै रमाइलो हुनेछ है। नेपाली खानाहरूदेखि लिएर नेपाली गीत सङ्गीत र नेपाली मान्छेहरू एकदमै भेट्न पाइनेछ भन्ने चाहिँ एकदम आश लागेको छ। र विदेशमा आएर चाहिँ अब खासै यस्तो नेपाली फेस्टिभलहरूमा चाहिँ जान भ्याएको थिएन। अब चाहिँ हामी जाँदैछौँ र एकदमै राम्रो के भन्छ एकदमै राम्रो फोटो भिडियोहरू के भन्छ भ्लग बनाएर चाहिँ प्रस्तुत गर्ने चाहिँ कोसिस गर्नेछौँ है त। ल टक्क लाएर चाहिँ भ्लगलाई हेर्दै गर्नुहोला। हाम्रो भ्लग चाहिँ अब स्टार्ट हुनेछ। Let's go. ल मलाई पछ्याउँदै गर्नुहोला क्यामेराम्यान।
Sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand. Not today.
टक्क लाएर हामी चाहिँ अब टोकियो के भन्छ नेपाली फेस्टिभल भएको एकीमा चाहिँ आइपुगेका छौँ। टक्क लाएर तल झऱ्यौँ हामी अब होइन। उहाँहरू पनि नेपालीहरू टक्क लाएर नेपाली नेपाली देखियो। अघि ट्रेनमा पनि पुरै नेपालीहरू देखिएको थिएँ, एकदमै खुसी लाग्यो। टक्क लाएर अब हाम्रो भ्लग चाहिँ सुरु भयो। हाम्रो दाईहरू चाहिँ अगाडि पुगिसक्नुभयो होइन। टक्क लाएर हामी दाईहरूलाई भेट्ने गरी चाहिँ कुदेर जानेछौँ है त। टक्क लाएर हामी चाहिँ अब फेस्टिभल भएको पार्कमा चाहिँ आइपुगेका छौँ। हामी भित्र इन्ट्री गर्दैछौँ। कतिको एक्साइटेड भइरहेछ? गर्मी भइरहेछ। एक्साइटेड मरु, गर्मी धेरै। ओके ल सबैजना नेपाली नेपाली प्राय कोही कोहीहरू के भन्छ आफ्नो कल्चरल ड्रेसहरूमा आउनु भएको छ है। ओके ल हाम्रो दाइ दिदीहरू यता हुनुहुन्छ, हाम्रो बाबु पनि। नेपाल फेस्टिभल 2026 यो कसो स्वागतम भनेर लेखा छ है त गाइस। टक्क लाएर हामी चाहिँ नेपाल फेस्टिभल भएको चाहिँ गेटमा आइपुगेका छौँ। रोनिका हाम्रो दाईहरू तल छिर्नको लागि तयार, म पनि भित्र गएर बार नाच्नको लागि तयार। ल है त, वाउ दामी रहेछ यार भित्र त। वाउ रमाइलो होला जस्तो आज, आज रमाइलो होला जस्तो है दाइ। वाउ टक्क लाएर नेपाली गीत बजिरह होइन, नेपाली गीत बजिरह। कुन गीत रे यो? रमाइलो लाग्यो। स्टेज रहेछ होइन। स्टेजमा नाचिरहेको रहेछ त हाम्रो दिदीबहिनीहरू। हाम्रो दिदीबहिनीहरू चट्ट लाएर नाच्दै रहेछ है। हामी एकछिनपछि गएर चाहिँ हेर्नेछौँ है त।
नाखे ओ मायालाई
नाच्न जानु त्यो स्टेजमा गएर ल।
नयाँ नयाँ लाइ लाइ लुगा लाउँदै हाई हाई
मलाई कति नजिकबाट खिच्नु भयो।
लाई लाई। हेलो गाइस, ल टक्क लाएर यहाँ चाहिँ के भन्छ एउटा के कस्तो हो घर रे? नेपालको चाहिँ एकदमै राम्रो टाइपको चाहिँ कस्तो हो के भन्छ, केले छाको घर भन्छ नि होइन, भन्न आएन क्या।
त्यो धराएर देखाइदिनु न।
ल ल यताबाट देखाउ त कस्तो दामी घर रहेछ क्या नेपालको। देऊ न माझी दाइ खोली तरी देऊ न माझी। ए धरहरा यो भनेको, वाउ केपी बा तिमीले बनाएको धरहरा त यहाँ पनि रहेछ त, तर दामी रहेछ।
देख्नु भएन?
यता देखाउ त धरहरा त के भन्छ, म जति नै अग्लो होइन त।
सबैभन्दा होचो रहेछ।
कति तला रहेछ गनौँ है त। 1 2 3 4 5 6 7 8 9 10, 10 तला रहेछ होइन, 10 तला रहेछ।
धन्यवाद हाम्रो होप इन्टरनेसनल स्कुलका साना साना नानीहरूलाई। हाम्रो यो साना नानीहरूको कला र कलाको लागि कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
गर्मी लास्टै गर्मी छ, कति 35 डिग्री छ होइन, यहाँ चाहिँ 35 डिग्री छ, त्यही भएर चाहिँ लास्टै गर्मी भयो।
सायद नेपाली जानु भएको छैन होला हाम्रा यो साना साना नानीहरू। नेपालीपन यत्तिको झल्किएको छ, नेपालीपन यसरी झल्काउनु भएको छ।
एकचोटि स्टेज अगाडितिर नि गएर यसो मेरा दर्शकहरूलाई स्टेज अगाडितिर नि यसो दर्शन गराइदिउँ।
नेपालको माया उहाँहरूमा कति छ भन्ने हामीले यसरी नै बुझेका छौँ। हाम्रो यो होप इन्टरनेसनल स्कुलको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र मायाको चिनोको लागि मैले सिर्जना म्यामलाई त्यो स्टेजमा आमन्त्रण गर्न
आइज ओ क्यामेराम्यान के आइज। ओके ल गाइज, हामी चाहिँ के भन्छ नेपाल फेस्टिभलको
日本で育てるネパール人の方々が日 本で素晴らしいこ ういうふうなダンスを行いましたので、誠に ありがとうご ざ います。
stage अगाडि जाँदैछौँ होइन, तर केही पनि सुने छैन सुन्न चाहिँ होइन।
これですね、こういうふうな学生たちに慣れてきて、先生 に今、心よりフラ ワー
okay ल यहाँ पनि टन्न रहेछ मान्छेहरू। ल ल उता जाऊँ हामी पहिला दाईहरू भएको ठाउँमा
を渡してますので、
है, रमाइलो भयो एकछिन छिच्ने।
ホープインターナショナルスクールको लागि।
ए छाता ओढेर त मान्छे देखिन्न।
चाहन्छु। प्रस्तुतिका लागि मैले किराँत राई यायक खाका।
ओके ल पोज, वाउ दामी आएको छ।
गर्मीले यसरी लुकिरहेको छ, अब के गर्नु? गर्मीले यसरी लुकिरहेको छ हामी होइन।
ल खाऊ खाऊ। ओके ल हामी फेस्टिभलमा आएर चाहिँ अब खाजा खाँदैछौँ, मोमो चटपटे।
ए यस्तो गर्मीमा नि यस्तै पिएको छ। नमस्ते।
कस्तो भइरहेछ हजुर?
जस्तो गर्ने।
मलाई त मन खाने मलाई त मन खाने।
जाँदैछौँ। ल हेर्नु होला चट्ट लाएर यो अब रमाइलो ठाउँ छोडेर जान मन चाहिँ थिएन, त्यही पनि हामी अब अन्त पनि भित्र जान पर्ने भयो भने चाहिँ जाँदैछौँ। यसको अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि यो नजिकै एकदमै फेमस टुरिस्ट एरिया अथवा फेमस ठाउँ छ ओदाइबा भन्ने ठाउँमा चाहिँ जाँदैछौँ।
हेर्नु ओदैबा।
ओदाइबा। हेलो गाइज एन्ड नमस्ते, ल फेरि पनि स्वागत छ। हामी चाहिँ टक्क लाएर उता नेपाल फेस्टिभल सकेर चाहिँ हामी दामी ठाउँमा आइपुगेका छौँ। ढ्यान टाढान। ल यो ठाउँ चाहिँ ओदाइबा भन्ने हो। ओदाइबा भन्ने ठाउँमा आइपुगेका छौँ। ओदाइबा भन्ने ठाउँ चाहिँ जापानको एकदमै फेमस टुरिस्ट एरिया हो होइन। टक्क लाएर नेपाल फेस्टिभल सकेर चाहिँ हामी अब ओदाइबामा आइपुगेका छौँ। ल यहाँ चाहिँ अब दामी दामी ठाउँहरू चाहिँ छ, सिनहरू खिचेर चाहिँ देखाउने कोसिस गर्ने छौँ है त। ल let's go. मलाई one of the most famous ठाउँ चाहिँ यो हो ओदाइबाको होइन। यो स्ट्याचु कला स्ट्याचुमा आइपुगेका छौँ हाम्रो दिदीहरू दाईहरू। केही पनि देखेन त यो त, घामले पुरै टल्किँदो रहेछ त। टक्क लाएर मान्छेहरू चाहिँ फोटो खिचिरहेको छ है त। ओके स्ट्याचु अगाडि जाउँ। Let's go. खतरा फुल रहेछ त।
कस्तो दामी।
हो दामी आयो। घोच्यो।
वा कस्तो दामी देख्यो है भ्यू चाहिँ। गर्मीले मर्नु भएको। हजुर।